मेरो बाबु चाहिँ सुब्बा हुनुहुन्थ्यो होइन, मेरै तुम्बाको श्रीमती तुम्मा चाहिँ जारी गरेर जाँदाखेरि त्यतिखेर फैसलै गरेर त्यो गर्ने प्रचलन रहेछ। त्यो जुन मेरो बुवाले
अब हाम्रो कार्यक्रममा वर्तमान अवस्थामा ऐतिहासिक दस्तावेजको महत्त्व शीर्षकमा चाहिँ हाम्रो याक्थुङ लयर्स एसोसिएसनका अध्यक्ष आइन्द्र आङबुहाङ, सरी थाइन्द्र आङबुहाङ, अधिवक्ता थाइन्द्र।
आइन्द्र।
मदन पुरस्कारबाट पुरस्कृत कृति लिम्बूवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहको परिचर्चा तथा बधाई कार्यक्रमका आयोजक अध्यक्षज्यू र आजको आकर्षक व्यक्तित्व यस लिम्बूवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहका सङ्कलनकर्ता लेखक भगिराज इङनामज्यू र आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिवर्गहरू, महिला तथा सज्जनवृन्द, आज यस कार्यक्रममा मलाई पनि निम्तो दिएर दुई शब्द बोल्नु मौका प्रदान गर्ने लिम्बुवान अध्ययन केन्द्र र उद्घोषकज्यूलाई म धेरै धन्यवाद दिँदै, यसमा यो जुन आजको यो पुस्तकको स्टडी सेन्टरले चाहिँ कार्यक्रम गर्नुभएकोमा ऐतिहासिक दस्तावेजको वर्तमान सन्दर्भमा र महत्त्व, सन्दर्भ र महत्त्वको विषयमा चाहिँ के हो भने, अघि पूर्ववक्ता कमल महाजनजीले भनिसक्नु भएको छ, यस्तो प्रकारको एउटा सङ्ग्रह सम्भवतः यो नेपालको पहिलो हो र पहिलो मात्रै नभएर यो ऐतिहासिक पनि हो। र यो पुस्तक तपाईँ हामीले घर घरमा एक एक प्रति राखेर सङ्ग्रहित गर्न पर्ने प्रकारको किताब हो। अघि कुरा उठ्यो, 1831 साउन 22 गतेको दिन जुन लालमोहर दिएर हामी हाम्रो पल्लो किराँत लिम्बुवानलाई भाइ बनाएर हाम्रो सरकार जुन यो शाह वंशीय राज्य सत्ताले हाम्रो सत्ता गाभ्न सफल भयो। गाभ्दाखेरि अघि पनि कुरा उठेको छ, हाम्रो आङबुहाङहरूले 1920 सालमा मात्रै पूर्ण रूपमा स्वीकार गरेको लिखत थियो, तर त्यो लिखत मैले धेरै खोज्दा नि पाउन सकिनँ। अब त्यसको पनि एउटा कारण म सानो भन्छु। अब उहाँले सङ्कलनकर्ताले सङ्कलन गर्दा कति दुःख भयो होला भन्ने कुरो चाहिँ अब त्यसमा मैले पनि सानो भोगेको। 1815 सालमा मेरो तुम्बा सुब्बा हुनुहुन्थ्यो, लौर लाग्नुभयो, मेरो बाउले सुब्बाङ्गी चलाउनु भयो निमित्त।
2015 सालमा।
2015 सालमा, 2031 सालमा रिटायर भएर आउनुभयो। उहाँले आफ्नो सम्पूर्ण कुराहरू फिर्ता लानुभयो, सुब्बा तुम्बाले नै रिटायर भएर आएर चलाउनु भयो। त्यतिन्जेल त्योभन्दा अगाडि मेरो जिजु बाजे राईगिरी राई नरबहादुर लिम्बू, उहाँको नाम त्यही छ, राई नरबहादुर लिम्बू, उहाँले पञ्चखत बाहेक सबै मुद्दा फैसला गर्ने अधिकार पाएको हुनाले हामीलाई राईगिरीको सन्तान भनेर अहिले ताप्लेजुङका लिम्बूहरूले चिन्छन्। अब ती राईगिरीको पालादेखि पछिसम्मको जति दस्तावेजहरू थियो, मेरो बाबुले सुरक्षित काठको बक्समा राखी छोडेकोमा 1832-33 सालतिर होला, एकजना हेड ए त्यो 2043 सालमा, 43 सालमा चाहिँ हाम्रो अंशबन्डा भयो दाजुभाइको। अंशबन्डा भइसकेपछि हामी भिन्न भिन्न मानो छुटेको थियौँ पहिला, अंशबन्डा भयो। अंशबन्डा हुँदाखेरि कागजपत्र पनि बाँडिनु पर्दो रहेछ, बक्स पनि। अनि पुरानो बक्स जति मेरो बाउले यो हाम्रो जिजु बाजेदेखिको अहिले सम्पत्ति यो तपाईँले सुरक्षित राख्नुहोस् भनेर काठको बक्स जति सबै सुब्बा घरमा बोकेर पठाउनु भयो।
अनि कान्छा बाजेको छोरा हेड सर गजेन्द्र बाजे हुनुहुन्छ र हाम्रो तुम्बाले त तल भर्लाको फेदमा लगेर आगो लगाइदिन्छ सबै कागजहरू। त्यो तितो इतिहास त्यहाँभित्र कति थियो होला। मेरो जिजू नरबहादुर राई नरबहादुर चाहिँ अमाली पछि सुब्बै हुनुभयो। 6 महिना काठमाडौँ बस्नुहुने, 6 महिना ताप्लेजुङ बस्नुहुने, पृथ्वी विक्रम शाह उहाँको साथी, सँगै शिकार खेल्ने, अहिलेसम्म गैँडाको खुर अनि बन्दुकको नाल, पुरानो पुरानो बन्दुकको नालहरू छन्। यो यस्तो कुराहरू चाहिँ ऐतिहासिक हुँदो रहेछ। कुरो कहाँनिर आयो भने किन हामीसँग सक्कल लालमोहर चाहिँ पुरानो पुरानो छैन, 1821को किन छैन त? कसैले छ भनेर दाबी गरे पनि चाहिँ त्यो अहिले किन अहिले एक्सपोज हुन सकेको छैन त समाज समक्ष भन्दाखेरि अघि कमलजीले भन्नुभयो नि 1877 सालसम्म जति लालमोहर दिइएको छ त्यो लालमोहर चाहिँ 78 सालमा उर्दी जारी गरेर त्यो लालमोहर चाहिँ तुरन्त बुझाउने, नबुझाएमा कारबाही हुने हुन सक्ने सम्मको उर्दी जारी गरेर सबै सङ्कलन गरेर त उनीहरूले पोली खायो कि नष्ट गरे कि, त्यो कारणले गर्दा हामीसँग सकल लालमोहर छैन। आजभन्दा 10 वर्ष अगाडि मेरो एकजना वंशजले हेरेर आएको भन्नुहुन्थ्यो, सिक्किममा गएर एउटा लालमोहर चाहिँ ताँबाको सक्कली लालमोहर जुन जसको फोटो यो किताबमा नि मैले देखेको छु एक ठाउँ, त्यो चाहिँ पाइन्छ, 25 लाख दियो भने चाहिँ दिनुहुन्छ भनेर भन्नुभएको थियो। अनि यो चाहिँ अब हामी व्यक्तिले भन्दा कि आफैले किन ल्याउनुहोस्, व्यक्तिले भन्दा पनि किराँत याक्थुङ चुम्लुङले खरिद गरेर ल्याउनु सक्नुहुन्छ, सक्कली र नक्कली पनि उहाँले गर्नु सक्नुहुन्छ भनेर मैले यहाँ चुम्लुङमै पठाइदिएको थिएँ। अब त्यो कहाँ के कति भेरिफाई भयो थाहा छैन, उहाँ जीवित हुनुहुन्छ, अझै पनि उहाँसँग कुरा गर्न सकिन्छ, लबुवाङ आङबुवाङ। अब भन्ने क्रममा 1831मा हामीले लालमोहर दियो, लिम्बूलाई शाहहरूले लालमोहर दियो। लालमोहर भनेको राजाद्वारा रातो छाप लाएर दिएको लिखत हो, जसलाई कानुनभन्दा माथि मानिन्छ। जुन लालमोहर 1964 सालसम्म मात्रै रह्यो लालमोहर, त्योभन्दा पछाडि लालमोहर छैन। 1964 सालमा चन्द्र शमशेर प्रधानमन्त्री भएपछि लालमोहरहरूलाई स्थगित राखेर अथवा त्यसलाई चाहिँ बन्द गरेर उहाँले खड्ग निशानाको सुरुवात गर्नुभयो। अनि खड्ग निशाना अड्डा पनि गठन गर्नुभयो, जुन खड्ग निशाना अड्डा चाहिँ 2008 सालमा खारेज भयो। अब यो भनेको कस्तो भने अब लालमोहरको थोरै छ। 2016 सालमा जति सर्वोच्च अदालतमा मुद्दा फैसला हुँदाखेरि केही मुद्दाहरूमा लालमोहरको कुरा आएको छ, त्यसपछि अरूमा खड्ग निशाना आएको छ। र यसको व्याख्या गर्दाखेरि पनि के हुन्छ भने लालमोहर कुनै पनि ऐनमा उल्लेख भएको कुराहरू, नियम कानुनमा उल्लेख भएको कुरालाई काट्नु पर्यो भने लालमोहर र खड्ग निशाना प्रयोग गरिन्छ। र लालमोहर र खड्ग निशानामा चाहिँ उल्लेख भइसकेपछि त्यो मौजुद रहेको कानुन स्वतःसिद्ध त्यो खारेज भएको ठहरिन्छ भन्छ। अहिलेको संविधानको चाहिँ धारा 1 ले के भन्छ भने योसँग बाजिएका कुनै पनि कानुन चाहिँ स्वतः खारेज हुनेछ, बदर हुनेछ भनेर लेखिएको छ नि। त्यस्तै लालमोहर कुनै पनि कानुनमा भएको कुरा काट्नु पर्यो भने त्यो त्यतिखेर कानुन संशोधन भन्दा पनि लालमोहर र खड्ग निशानाले काटिन्थ्यो। र पछि आएर 2008 सालदेखि सुरु भएको 13 सालदेखि आधिकारिक भएर गएको नेपालको सर्वोच्च अदालतको फैसलाले पनि के भन्छ भने लालमोहरमा खड्ग निशानामा उल्लेख गरेको कुनै पनि कुराहरू अदालतले व्याख्या गर्नु मिल्दैन भनेपछि त्यो त सर्वोच्च अदालतले पनि व्याख्या गर्नु नमिल्ने प्रकारको यी कुराहरूको यो दस्तावेज यो ज्यादै ऐतिहासिक छ। यो हामी कतिपय लिम्बूहरूकोमा अझै छ। उहाँले अघि कमलजीले भन्नुभयो जस्तै अब पहिला त दियो, भरे त फेरि फिर्ता माग्न आयो। अनि उहाँले अझै यसै पो उल्लेख गर्नुभएको छ, जो साथी लिएर गए त्यो साथी नलगेको भए चाहिँ दिने रहेछ, त्यही साथी लिएर जाँदा चाहिँ नपाएको रहेछु भनेर पनि यसैभित्र लेख्नु भएको छ, होइन। अनि त्यति मात्रै होइन, मलाई मनमा लागेको चाहिँ यो यही किताबको भूमिकाको 13.4 मा के लेख्नु भएको छ भने त्यो चाहिँ मलाई मनमा अलिक गढ्यो। अथवा यसलाई म छोटकरीमै भन्छु यहाँ पढेर भन्दा पनि। अब नेपालको सरकारी अड्डामा अब यो अथवा यो अभिलेखालय मन्त्रालय कहीँ भएको म लिनु गएँ, त्यहाँ त लिम्बू छैन कर्मचारी, अरू अरू जातका कर्मचारी छन्। अनि त्यो कागज लिनु जाँदा पनि हामीले शङ्का गर्ने, ए यो कागज लगेर चाहिँ यसले अन्यथा प्रयोग गर्ने रहेछ भनेर शङ्काको नजरले हेरियो। यही पुस्तकको लागि सङ्कलन गर्नु जाँदा भनेर उहाँले एउटा गहिरो तितो अनुभव चाहिँ यही पुस्तकमा पोख्नु भएको छ। जेसुकै भए पनि अब यदि यो लालमोहर नै हामी सकल हुँदो हो त अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने कुनै पनि अब संस्था संस्था बीच राज्यहरू बिचमा भएको सन्धि सम्झौता होइन, सम्झौता हो, करार हो, त्यसलाई तोड्न सकिन्छ। कुनै एउटा पक्षले त्यो करारीय दायित्व पुरा गरेन भने त्यसलाई तोड्न सकिन्छ भनेर भनिएको छ भने अब 1831 मा त हामीलाई त युद्ध जितेर लगेको होइन, हामीसँग त सम्झौता गरिएको थियो। त्यसो भए त लिम्बुवान पल्लो किराँत लिम्बुवान छुट्टै राज्य गर्दा हामीले घोषणा गर्नु नि त जान सक्थ्यौँ। तर के हो भने जुन हामीसँग सकल लालमोहर छैन, जुन 1877को अथवा 78को आदेशले चाहिँ हामीले सिधै दिइसकेका छ, सङ्कलन चाहिँ सिधै दिइसकेका छ। र कतिपय लालमोहर लिएर सिक्किममा जाने व्यक्तिहरूसँग केही हुनसक्छ, यदि साथै लिएर जानुभएको छ भने लिएर गएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो पुस्तकमा लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहमा जुन 1719 देखि 2020 सालसम्मको यहाँ सङ्कलन गरिएको छ, जुन सङ्कलन अहिलेसम्मको हाम्रो ऐतिहासिक इतिहास लिम्बूहरूको लिखित इतिहास बल्ल यहाँ आएको छ। अब मैले किताब दिएको छुइनँ अहिलेसम्म। लिम्बूहरूको अलिकति व्यापक बारेमा किपटबाट लेख्ने डाक्टर नारायण प्रसाद नारायण सङ्ग्रौला हुन्। अब त्यहाँनिर धेरै कुरा मैले त अब टिपोट गरेको छु त्यो किताब पढेर। अब त्यहाँनिर के छ भने रितको कुरामा अब 4 कलममा 10 रित भनेर लेखिदिएछ होइन। अब 10 रित हो कि 4 कलममा 18 कलम हो कि, हामी लिम्बूहरूले जति पुस्तकहरू लेख्छौँ विवेचना गर्छौँ, यसको एउटा सेन्सर पोइन्ट चाहिँ बनिदिनु पर्यो कि लिम्बू अध्ययन केन्द्र। हामीले खुसी खुसीले जे पाए त्यो लेखेर छापेर हामी अलमल परिरहेको छौँ, धेरै अलमल परिरहेको छौँ है। हामी आफै भित्र आफै हराइरहेको छौँ, यो कसको चाहिँ ठिक कसको चाहिँ बेठिक। त्यस कारणले गर्दाखेरि म यहाँसम्म के अनुरोध गर्दछु भने यी लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह जुन यो हो, नेपालका शासकवर्गले हाम्रो राज्य खोसेर हामीलाई दिएका र पछिबाट हामीले फुटाउनका लागि पनि दिएका यी सम्पूर्ण दस्तावेजहरू यहीँ छन्। यसले सिङ्गो लिम्बूको इतिहास बोकेको छ यहाँभित्र। अब त्यो यो त उहाँ स्वयंले मलाई पनि भेटेर के भन्नुभयो भने यहाँ त अरू लिम्बूको भन्दा आङबुहाङकै बढी कुरा छ हो भनेर पनि भन्नुभयो। हुँदै हुँदै त 2020 सालमा लेखेको फैसला मेरो बाउको हस्तलिपि नै यहाँभित्र परेको रहेछ। त्यो म झन् अरू गौरवान्वित हुने कुरा भयो होइन। अब जतिखेर मेरो बाबु चाहिँ सुब्बा हुनुहुन्थ्यो होइन, मेरै तुम्बाको श्रीमती तुम्मा चाहिँ जारी गरेर जाँदाखेरि त्यतिखेर फैसलै गरेर त्यो गर्ने प्रचलन रहेछ। त्यो जुन मेरो बुवाले लेख्नु भएको रहेछ त्यो पनि यहाँ भित्र परेको रहेछ। अब सुब्बाले यसरी फैसला गर्थे भन्ने कुराको एउटा प्रमाण यहाँ पनि रहेछ होइन। त्यस कारणले गर्दाखेरि अन्तमा म धेरै बोल्न चाहन्न र यहाँ मैले यसको महत्त्वको बारेमा भन्नुपर्दाखेरि यो भित्र जति दस्तावेजहरू छ यो एकपटक कानुनको रूपमा स्थापित भइसकेका कुराहरू हुन्। नेपाल सरकारले छाप ठोकेर कानुनी रूपमा दिएका कुराहरू छन्। अब पुरानो कानुनलाई त नयाँ कानुनले त काट्छ हैन। अब नयाँ कानुन आइसकेपछि अब नेपालको संविधान, नेपालमा 4-5वटा संविधान बन्यो, तर 2072 सालको संविधानले अरू सबै संविधानले निष्क्रिय पारिदियो भने जस्तै यो हामीले कानुनत रूपमा यसलाई लागू गर्न सक्ने नभए तापनि यो हामी लिम्बूहरूको लागि, याक्थुङहरूको लागि भएको एउटा ऐतिहासिक दस्तावेज हो। यो ऐतिहासिक दस्तावेजलाई हामीले चाहिँ जुन अहिले भगिराज इङनामज्यूबाट सङ्ग्रहित हुनुभएको छ, यसलाई हामीले बचाएर राखौँ। अझै अघि पनि कुरा उठेको थियो, यो त हाम्रो प्रत्येक एक एक घरमा एक एकवटा राख्ने हामीले प्रयत्न गरौँ। कसैको घरमा भए पनि कसैको घरमा नभए पनि खोज्दा भेट्ने अवस्था होस्। र मैले के भन्नु खोजेको भने स्वयं उहाँले नै भगिराज इङनामज्यूले नै के लेख्नु भएको थियो भने मेरो घरमा नै आगलागी हुँदाखेरि धेरै ठेली कागजपत्रहरू त नष्ट भयो, त्यसभित्र कति के के कुराहरू थियो भनेर यसैभित्र लेख्नु भएको छ नि होइन। त्यस्तै अब यो दस्तावेजलाई हामीले यति सुरक्षित राख्छौँ कि जुन दस्तावेज चाहिँ तपाईँ हाम्रो घर घरमा हुनेछ र यसभित्र भएको कुराहरूलाई हामीले अझै केलाएर मनन गरेर होइन अझै चाहिँ अब अगाडि बढ्ने मलाई उत्साह जागेछ। किनभने आङबुहाङले त पहिला सेनहरूले पनि पो लाल मोहर दिएको रहेछ। अब त्यो कुरो यहाँभित्र हुँदाखेरि त होइन, अब हामी त पहिला सेनकालदेखि नै सेनहरूले नै आङबुहाङले लालमोहर दिएको हुनाले गर्दाखेरि अब त्यो दस्तावेज यहाँ पढ्दा त म त गर्वान्वित हुने नै भएँ। अब त्यस्तै त्यो मैले आफ्नो पढेँ, उहाँले देखाइदिनु भयो, मैले खोजेँ होइन। त्यस्तै यहाँहरूले पनि आफ्नो आफ्नो हुनु खोज्नुहोस्, लिनुहोस्। र यो अब मदन पुरस्कारबाट नै पुरस्कृत भएको कृति भएको हुनाले यस त्यो अब नेपालको सम्भवतः ठुलै पुरस्कार मदन पुरस्कार हो होइन। त्यस कारणले गर्दाखेरि अब उहाँलाई धेरै धेरै बधाई दिँदै आगामी दिनहरूमा पनि यस्तै पुस्तकहरू आओस् होइन। अब अघि जुन कमल सरलाई मैले भने यो स्वामी प्रपन्नाचार्यको योभन्दा ठुलो किताब छ, किराँत इतिहास लेखेको छ, तर प्रत्येक लाइन पढ्दा मनमा रिस मात्रै उठ्छ है, त्यो पढौँ पढौँ लाग्दै लाग्दैन है। प्रत्येक लाइन पढ्नुहोस् न, सुरुमा 600 थियो 48-49 सालमा निकाल्दा, अहिले 2800 मूल्य राखेको छ। तर त्यो म 2051 सालदेखि 55 सालसम्म पत्रिकामा जुवारी खेल्ने उयो हो। म किराँत समाचारमा लेख्थेँ, ऊ हिन्दू भन्ने एउटा दैनिक निस्किन्थ्यो, त्यसमा लेख्नुहुन्थ्यो। हामी किराँती आर्य नै होइन, छेत्री नै होइन भनेर लेख्थेँ। उसले यो राई लिम्बू यो सबै किराँतीहरू चाहिँ छेत्री हुन् भनेर लेख्थे। अब यो भन्दा ठुलो किराँत इतिहास भनेर लेखेर भएर के गर्नु त? अब हामीले त्यो किताब हामीलाई पढ्नै मन लाग्दैन, त्यहाँ पढ्न लायक नै छैन होइन। उहाँले मसँग त त्यस्तो त पाण्डवको रिफरेन्स छ भनेर भन्नुभएको छ नि, तर मैले त्यो किताब मलाई किन्ने कुचेष्टै गरिनँ मैले होइन। त्यस कारणले गर्दाखेरि पुस्तकको रूपमा मात्रै नभएर जसले एउटा हाम्रो सम्पत्तिको रूपमा पनि हुनुपर्छ, जुन हामीले यसले पाएका छौँ। उहाँले यो पहिला पुस्तक पनि मैले अक्षरशः पढेको छु, यो पुस्तकहरू होइन सबै पढेको छु। मैले यहाँबाट पनि धेरै ज्ञानहरू प्राप्त गरेको छु। अझै तपाईँ हामी छखली टार जाँदै हुनुहुन्छ नि, छखली टारको बारेमा पनि यहाँभित्र निकै राम्रो रिफरेन्स छ होइन। यहाँबाट धेरै कुरा पाइन्छ। छखली टारभन्दा अगाडि तल विजयपुर होइन, विजयपुरभन्दा अगाडि तल 22 सालमा 2022 सालमा तल सूर्यबहादुर थापा चाहिँ घोषणा गर्ने किपट उन्मूलनको मासतिर देब्रेबासमा चाहिँ लिम्बूहरू चाहिँ मिटिङ के अरे चुम्लुङ बस्ने, अनि त्यहीँबाट 6जना लिम्बूहरू पक्रेर लगेको, एकजना हाम्रो बाजे प्रकाशमान आङबुहाङ पनि पर्नु भएको, ती कुराहरू यसैमा भित्र पनि छन् होइन। त्यस कारणले गर्दा उहाँले जति पुस्तकहरू लेख्नु भएको छ, राम्रो राम्रो कुरा गरिदिनु भएको छ र उहाँलाई बधाई तथा उत्तरोत्तर प्रगतिको कामना र यस्तै चाहिँ हामीले सधैँभरि पाउनु अवसर मिलोस्। र उहाँ जस्तो रिटायर हाम्रो लिम्बू अरूहरू पनि हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ, तर उहाँहरू आफ्नो तरिकाले बस्नुभएको होला, कति चुप्प लाएर बस्नुभएको होला, तर उहाँ रिटायर भएपछि एक दिन पनि चुप्प लागेर घरमा बस्नु भएको छैन। किनभने हामी त तलतिर माथितिर छिमेकी नै हौँ, म उहाँलाई देख्छु होइन।
त्यस कारणले गर्दा यसरी नै तपाईँ हामीले पनि उहाँबाट केही ज्ञान सिक्ने मौका पायौँ, अझै सिकौँ भन्दै मेरो उहाँलाई बधाई दिँदै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यरी यरी नोगे धन्यवाद छ।